हाम्रो आश्रिका फाउन्डेसनको टोली यहाँ बगलधुरा रङमुक टी स्टेटमा आइरहेको छ हो। हाम्रो मूल्य कारण चाहिँ के हो भने यो बगानमा 1980s को टाइममा मेरो साथी विनित अरोडाको बाबा मिस्टर भूषण अरोडा चाहिँ यहाँ म्यानेजर हुनुहुन्थ्यो रहेछ। अन्त उहाँ म्यानेजर हुनुहुँदाखेरि अब छोरा दुईजना छोरा विवेक र विनित अनि छोरी मन्दाकिनी यही बगानमा बढेर पलेर ठुलो भएको। अन्त विनित पोहोर साल हाम्रो रङबुल र धोत्रे बालासनको डे केयर हेर्नु आएको थियो। अन्त त्यति बेला उसले हामीले गरेको काम, आश्रिका फाउन्डेसनले गरेको काम एकदम मन पराएको थियो। र त्यति बेला नानीहरूलाई देखेर उहाँको दुई छोराहरूले पनि हाम्रो नानीहरूलाई पिकनिक जानु भनेर 10,000 दिएको थियो। अन्त त्यस्तै प्रकारले त्यो सब देखेर उहाँले यहाँ हाम्रो आश्रिका फाउन्डेसनमा काम गर्नु बहुत इच्छा थियो, केही कन्ट्रिब्युसन दिनु बहुत इच्छा थियो। र योपालि चाहिँ उहाँले मलाई खबर गरेर भन्यो कि म तिमीहरूको लागि 3टा सेन्टर खोलिदिन्छु भनेर उहाँले पैसा दिने भएको थियो। तर त्यो 3टा सेन्टर चाहिँ मैले मानिनँ, किनभने 3टा सेन्टर खोल्नु सक्ला उहाँको सहायताले। 3टा सेन्टर खोलेपछि त्यसपछि 2-3 साल सधैँको लागि कसरी चलाउनु, त्यो त म सक्दिनँ भनेर त्यहाँदेखि मैले उहाँलाई भने त्योभन्दा बेटर आइडिया चाहिँ सिन्स तिम्रो बाउ यहाँ रङबुक कमानमा म्यानेजर थियो, अनि तिमीहरू यही कमानमा हुर्केको बढेको भनेर बरु त तिमीले दिएको यो जुन चाहिँ पैसा छ त्यो चाहिँ त्यसले चाहिँ हामीले एउटा मल्टिपर्पज सेन्टर खोलिदिउँ रङबुकमा। कारण हाम्रो मूल उद्देश्य पनि यही हो कि हामीले नानीहरूलाई पढाउनु सकोस्, बिमारीहरूलाई सघाउनु सकोस् भनेर हाम्रो मूल उद्देश्य नै त्यो हो। अन्त मलाई लाग्छ यो मल्टिपर्पज सेन्टर जुन चाहिँ उहाँको आमा बाबाको नाममा कञ्चन अनि भूषण अरोडाको नाममा खोल्नु हुँदैछ, हाम्रो मूल उद्देश्य पुरा हुँदैछ। कारण यहाँ हाम्रो भाग्यवश हो, यहाँ साई समितिको मेम्बरहरू जो हुनुहुन्छ यहाँ दिदीबहिनीहरू, उहाँहरूकोमा जमिन पनि रहेछ, उहाँलाई इच्छा पनि रहेछ र एउटा जमिन भएको मान्छे, एउटा काम गर्नु चाहेको मान्छे मिलेर अब आज हाम्रो यो भूमि पूजा हामीले सुरु गऱ्यौँ र छिट्टै हामीले यहाँ एउटा मल्टिपर्पज सेन्टर खोल्दैछौँ। यो मल्टिपर्पज सेन्टरमा चाहिँ साई समितिको दयाले यहाँ बाल विकास चलाउने रहेछ। साथै हामीले बेलुकातिर यहाँ गाउँको मान्छेहरू, गाउँको नानीहरूलाई आएर एउटा ट्युसन सेन्टर जस्तो पनि हुने र यहाँ एजेड रिटायर भएको मान्छेहरूलाई एउटा रिक्रिएसन सेन्टर पनि हुने भनेर सल्लाह गरेर हाम्रो सबै मानेर हामीले यो खोल्दैछौँ। अनि यो सेन्टर जो छ, यो सेन्टर चाहिँ बगलधुरा रङबुक टी स्टेटको साई समितिले चलाउनेछ। अन्त हामी आश्रिका फाउन्डेसनले चाहिँ टाइम टाइममा आएर यसो के कसो हो उहाँहरूलाई भेट्नेछौँ। यति भन्दा नै मेरो सानो वक्तव्य यहीँमै अन्त गर्दछु।
दुबईको निम्ति झट्ट चाहिएको छ store manager, assistant store manager, housekeeping supervisor, salad and juice maker, salesman, section supervisor, confectioner, baker, butcher, fish cutter यी विभिन्न पोस्टहरूमा मिनिमम 1 वर्ष अनि म्याक्सिमम 10 वर्षको एक्सपिरियन्स हुन जरुरी छ। फ्री एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि मेडिकलको साथमा। इन्टरभ्यू 16 सेप्टेम्बर 2024 सोमबार, स्थान Future Vision Consultancy near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800888286।